ॐ श्री परमात्मने नमः। लक्ष्मीनाथसमारम्भं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानाम् आदेशेन कुलपति बकुलाभिरामं श्रीमतदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। ॐ श्री परमात्मने नमः। श्रीसहस्रगीति श्रीयै नमः। श्रीधराय नमः। श्रीमते षट्कोपाय नमः। श्रीमते रामानुजाय नमः। षष्ठ दशकः तृतीय शतकको षष्ठ दशक छैटौँ दशक। श्री भगवानका सौलभ्य गुणको उपदेश। भगवानका सुलभ, भगवानका गुण अनेक छन्, त्यसमध्ये सौलभ्य गुण, सुलभ गुणको उपदेश यहाँ षट्कोप स्वामीले भन्नुभएको छ। श्री कमलनयन भगवान प्रलयमा सातै लोक निलेर रहनुहुन्छ, आफूमा निहित गर्नुहुन्छ सातै लोकलाई र त्रैलोक्य अन्तर्गत जो देव मनुष्य आदि जीववर्ग छन् ती सबैका भूतात्मक श्री नारायण हुनुहुन्छ। उज्ज्वल सङ्कल्प सम्पन्न प्रभु ज्ञानवान र सबैका भूतात्मवान भएर सुशोभित रहनुहुन्छ। उनी प्रभु श्री सूक्ष्मावस्थायुत वस्तुहरूलाई स्थूल अवस्थामा परिणत गरेर अत्युत्तम परम ज्योतिर्मय परम पदमा विराजमान हुनुहुन्छ। उनी प्रभु त्रिमूर्ति स्वरूप लिएर कार्य गर्ने भएका सर्वेश्वर हुनुहुन्छ र सबैका ध्येय हुनुहुन्छ। जो प्रभु त्रिमूर्ति रूप भएर पनि उनका स्वयं मूल हुनुहुन्छ। रुद्र इन्द्र आदिका श्रापलाई नाश गर्ने प्रभु क्षीरसागरमा शयन गर्नुहुन्छ। अविनाशी उनी प्रभु सबै देवताहरूका स्वामी र निर्वाहक हुनुहुन्छ। आफ्ना धनुषका शक्तिले लङ्का ध्वंस गर्ने भएका प्रभु जगतका निमित्त शरण्य हुनुहुन्छ। उनै प्रभुलाई दिव्य धनुषधारी अवतार पुरुष राम बुझ्नु पर्दछ। उनै प्रभु पाप विमोचक र कमल सदृश विशाल नयन भएका परतत्त्व बुझेर हे लौकिक भावका व्यक्ति हो, भक्ति बढाएर उनै प्रभुको नित्य भजन गर। अब तेस्रो गाथामा निरातिशय ज्योतिर्युत श्रीहरिका गुणसमूहलाई देवताहरूले भजन गर्दछन्। माणिक्य सदृश श्यामसुन्दर श्रीनाथले राजक्रीडा र कुम्भ नर्तन गर्नुभयो। शेषप्रति शयन गरेर निन्द्रित रूपमा जगतको साथै रक्षा गर्नुभयो। यस्ता श्रीकृष्ण परब्रह्मको स्तुति सधैँ आसक्त भएर गर्नुहोस्। आफ्ना आफ्ना मनमा श्रीपति प्रभुको महात्म्य जस्तो जस्तो स्वरूपतः प्रेमपनले जम्दछ त्यही त्यही दिव्य मङ्गल विग्रह आफ्ना हृदयमा स्थापित गर्नुहोस्। यो मेरो प्रार्थना हो। ब्रह्मा, रुद्र, इन्द्र र वरुण, कुबेर आदि देवताले शीर्ष प्रभुका पदाब्जमा नित्य नै स्तुति गर्दछन् भनेर पाँचौँ गाथा पर्यन्त, चौथो गाथा पर्यन्त यसरी भनियो। अब पाँचौँ गाथाको कुरा हुन्छ। ब्रह्माण्डका अन्तर्गतमा नै स्थिर श्रीमन्नारायण श्यामसुन्दर प्रभुले श्रीकृष्णको स्वरूपमा अवतार लिनुभयो। उनै प्रभु किरीट, हार, मुकुट, आभूषण आदिले युक्त अत्यन्त उज्ज्वल विग्रह सम्पन्न हुनुहुन्छ। उनै प्रभु हाम्रा सेव्य हुनुहुन्छ। उनै प्रभु पृथ्वी जस्ता दृढ, चन्द्रमा जस्ता शीतल, सागर जस्ता विशाल, अग्नि जस्ता जाज्वल्यमान, सूर्य जस्ता उपमेय, वायु जस्ता वेगवान, देव, मनुष्य, तिर्यक र जड आदिका स्वरूपमय र सजातीय समेत भएर अवतार ग्रहण गर्नुहुन्छ।
जसको जन्म र मृत्यु हुँदैन, ऊ आत्मा तत्त्व हो। आत्मा दुई प्रकारका हुन्छन्, जीवात्मा र परमात्मा। जीवात्माको वासनाले जन्म मरण नामक शरीर ग्रहण हुन्छ। परमात्मा प्रत्यक्ष भएर समय समयमा अवतार लिनुहुन्छ। भक्तका निमित्त एकै अवतारमा कृपा तथा निग्रह पनि गर्ने यस्ता कमलनयन प्रभु हुनुहुन्छ। र गन्ध, रूप, रस, शब्द र स्पर्श नामक भौतिक तत्त्व उनी बिना कुनै आधारभूत तत्त्व बन्दैन। यस्ता प्रभु मात्र शरण्य हुनुहुन्छ। सबै समयमा मेरा प्राणका निमित्त अमृत समान मेरा आत्माका पनि आत्मा सुन्दर मणिसदृश स्वरूपवान नटराज श्री सर्वेश्वर प्रभुको आश्रय गर्नाले हे सुधीजन हो, सम्पूर्ण दुःख बिलाउनेछन्। श्री भगवान ती दुःखका हेतु पुण्य र पापहरूका नियामक बन्नुभयो। स्वयं ती कर्मका अधीन नरहेर ज्योतिर्मय विग्रहले सप्तलोकलाई जित्नुभयो, निल्नुभयो र प्रकाशपुञ्ज विग्रहले त्यही लोक समूहलाई उगेल्नु पनि भयो। घातक यमदूतहरू हटाउन सामर्थ्यवान परमेश्वर श्रीराम परित्याग गरेर म त अर्का देवतातिर भर परेर शरणमा पर्दिन। माता पिता, बन्धु र अन्य हितकारक जनहरू पनि ज्योतिर्मय ईश्वर हुनुहुन्छ। मूर्तित्रयमा प्राधान्य प्रभु नित्य सूर्यहरूका मान्य र मननीय स्वामी हुनुहुन्छ। यस्ता ईश्वरमा डर परित्याग गर अनि शङ्का आदि समस्त कलुषता परित्याग गर। विशाल सागरको श्यामलताले युक्त प्रभु आफ्नो मनमा जुन भाव लिएर तिमी ध्यान गर्दछौ त्यस्तै समताको स्वरूप लिएर अवतार ग्रहण गर्नुहुन्छ। श्री शेषमा शयन गर्ने प्रभुलाई नित्य सूर्यहरू सदा मनन गर्दछन्। समस्तमा गुणाढ्य परम ज्योति स्वरूप प्रभु नै श्रीकृष्ण भएर मेरा धारक हुनुहुन्छ। पाण्डवहरूको सुरक्षा र कौरवहरूको ध्वंसताका निमित्त स्वयं सारथी हुने यस्ता श्रीकृष्ण प्रभुलाई म कहिले दृष्टिगोचर गरौँला? हे सज्जन हो, श्री भगवान परोक्ष हुनुहुन्छ र पनि मानसिक ध्यान गोचर प्राणी कृपाकारक हुनुहुन्छ। श्री भगवान नित्य र मुक्तका स्वामी हुनुहुन्छ। उनै प्रभुका स्वरूप प्रबोधन गराउने गाथा श्री षट्कोप स्वामीजीले रचना गर्नुभयो। यो ग्रन्थमा पूर्ण 1000 गाथा छन्। तीमध्ये अहिले यहाँ दश गाथाको एक दशक पूर्ण भयो। यसको रहस्य बुझेर पाठ गर्नाले भक्ति वशमा हुनेछन्। जय जय श्री कृष्ण, जय जय श्री राम, श्रीमन्नारायण हरि, श्री षट्कोपाय नमः।